नमस्कार, म विनोद प्रसाद पन्त। म आज पाठ्यक्रम विकास केन्द्रले पछिल्लो समयमा कक्षा 4 र 5 मा पनि विद्यार्थी मूल्याङ्कन सम्बन्धी जुन व्यवस्था गरिएको छ त्यस व्यवस्थाको बारेमा केही कुरा गर्न गइरहेको छु। आजकल जताततै गइन्छ, केही शिक्षकहरू, अभिभावकहरू तथा शिक्षामा सरोकार राख्ने व्यक्तिहरूले भन्ने गर्नुहुन्छ, अहिले कक्षा 1 देखि 5 सम्मको विद्यार्थी मूल्याङ्कनको तरिका के हो र साँच्चीकै हामीले परीक्षा लिन मिल्छ कि मिल्दैन, परीक्षै नलिने हो भने कसरी विद्यार्थीको मूल्याङ्कन गर्ने भनेर यस्ता प्रश्नहरू यत्रतत्र आउने गरिन्छ। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने अहिले पछिल्लो चरणमा पाठ्यक्रम विकास केन्द्रले कक्षा 4 र 5 मा र यसभन्दा अगाडि कक्षा 1 र 3 मा विद्यार्थीको सिकाइको मूल्याङ्कन गर्ने तरिकालाई शिक्षण सिकाइ क्रियाकलापसँगै लगेर जोडिनुपर्छ भन्ने मान्यताको आधारमा आवधिक परीक्षा लिनु आवश्यक छैन र लिनु हुँदैन। त्यसले गर्दा विद्यार्थीमा डर र त्रासको वातावरण पैदा भएको हो भन्ने कुराको बुझाइ छ। र यसमा म केही आफ्ना कुराहरू राख्न चाहन्छु। तल्ला कक्षामा पढ्ने विद्यार्थीहरूलाई जसरी हामीले शिक्षण सिकाइ गर्छौँ, शिक्षण सिकाइ गर्दाखेरि नै विद्यार्थीहरूले कस्ता ज्ञान र सिप र अभिवृद्धि विकास गरेको छ भन्ने कुरा शिक्षकहरूले नजिकबाट हेरेको हुन्छ, अवलोकन गरेको हुन्छ र त्यही शिक्षकहरूले विद्यार्थीहरूलाई नजिकबाट निहाल्दाखेरि नै हामीले विद्यार्थी मूल्याङ्कन गर्नुपर्छ भन्ने मान्यता हो। त्यसरी हेर्दा यसको पहिलो मान्यता भनेको शिक्षण सिकाइ अभ्यास र विद्यार्थी मूल्याङ्कनलाई फरक दृष्टिकोणले हेरिनु हुँदैन, यी दुईवटै सँगसँगै जाने विषयवस्तु हुन् भन्ने मान्यताको आधारमा यो बनेको देखिन्छ। अब दोस्रो यसको पक्ष भनेको के हो भने, त्यसो हो भने विद्यार्थीहरूले सिकेका र नसिकेका कुरा कसरी थाहा पाउने र ठ्याक्कै कुन समयमा चाहिँ हामीले पढाउने, कुन समयमा चाहिँ मूल्याङ्कन गर्ने भन्ने प्रश्नहरू पनि आउँछ। यसलाई कसरी लिनुपर्छ भने विद्यार्थीले हरेक कक्षामा हरेक विषयमा सिक्नुपर्ने निश्चित सिकाइ उपलब्धिहरू छन् र अहिले पाठ्यक्रम विकास केन्द्रले गरेको व्यवस्था अनुसार पनि विद्यार्थीले सिक्नुपर्ने हरेक सिकाइ उपलब्धिको आधारमा मूल्याङ्कन गर्नुहोस् भनिएको छ। जस्तो उदाहरणको लागि आज कुनै एउटा सिकाइ उपलब्धि हासिल गर्नको लागि शिक्षण सिकाइ क्रियाकलाप गरियो भने यदि त्यो सिकाइ उपलब्धि हासिल भयो कि भएन भनेर शिक्षकले अवलोकनको माध्यमले थाहा पाउनुहुन्छ भने शिक्षकले विद्यार्थीका सिपहरू हासिल भए नभएको अवलोकन गर्ने, त्यो अवलोकनको लेखाजोखा गर्ने र त्यही अवलोकनको आधारमा हामीले विद्यार्थीको मूल्याङ्कन गर्ने। र अर्को एउटा तेस्रो पक्ष के देखिन्छ भने के त्यसो भए लिखित परीक्षा लिनु हुँदैन र अब लिन मिल्दैन र भन्ने प्रश्नहरू पनि आउँछन्। यसको लागि चाहिँ मेरो बुझाइ के छ भने लिखित परीक्षा भनेर हप्ता 10 दिन अगाडिदेखि नै अभिभावकलाई रुटिन पठाएर विद्यार्थीलाई पनि तिम्रो अब यति दिनपछि परीक्षा हुन्छ, अब तिमी पढेर बस, तिमीले धेरै समय पढ्नमा बिताउनु पर्छ, तिमी परीक्षामा फेरि राम्रो नगरौला भनेर डर त्रास लिने गरी लिखित परीक्षा लिने भनेको होइन। तर त्यही डकुमेन्टमा नि के भनेको छ भने लिखित कार्य भनेको छ। हामीले हरेक एकाइ सकिसकेपछि कक्षा कोठामै शिक्षकले 15 मिनट, 20 मिनट अथवा आधा घन्टा निश्चित समयमा विद्यार्थीलाई केही लिखित कार्यहरू गराउन सक्नुहुन्छ र शिक्षकहरूले केही प्रश्नहरू दिने कि त्यही प्रश्नको जवाफ लेख्न लगाउने, त्यसपछि त्यो प्रश्नको जवाफ विद्यार्थी लेखेको सही छ कि छैन भनेर त्यसको लागि करेक्सन्स गर्ने, त्यसैको आधारमा मूल्याङ्कन गर्ने र अनि विद्यार्थीले लेखाइमा कमी कमजोरी भयो भने विद्यार्थीलाई नै कापी देखाएर तिमीले यहाँ गल्ती लेखेको छौ, यसलाई यसरी लेख्नुपर्छ, तिमी यहाँ अलिकति बढी हडबडायो, यहाँ तिमीले कक्षामा हामीले छलफल गरेको विषय नै अलिकति लेख्न सकेनौ, के को आधारमा लेख्न सकेनौ भनेर सुधारात्मक किसिमले शिक्षण सिकाइ गर्न सकिन्छ। यसको अर्थ के हो भने आवधिक रूपमा निश्चित समय अगाडि नै विद्यार्थीलाई जानकारी दिएर अभिभावकलाई रुटिन पठाएर अथवा विद्यालय तहमा अब हाम्रो यसरी परीक्षा हुँदैछ भनेर तपाईँको चाहिँ हल्ला खल्ला गरेर परीक्षा लिन आवश्यकै छैन। तल्ला कक्षामा हामीले कक्षा कोठामै शिक्षण सिकाइ क्रियाकलाप गर्दै साना साना लिखित कार्यहरू गर्न सकिन्छ र गर्नुपर्छ भन्ने एउटा बुझाइ हो। नत्र भने फेरि कक्षा 5 सम्म नानी बाबुहरूलाई लिखित कार्यमा अभ्यस्त गराइएन भने एक्कासी कक्षा 6 मा जाँदाखेरिमा फेरि लिखित परीक्षा दिँदाखेरिमा बच्चाहरूले लेख्ने बानीको विकास नहुने, त्यसपछि निश्चित समयमा निश्चित कुराहरू व्यक्त गर्न सक्ने बानीको विकास नहुने हुन सक्छ। त्यही भएर मेरो सल्लाह पनि के छ भने तल्ला कक्षाहरूमा हामीले नियमित रूपमा साना साना अथवा छोटा छोटा किसिमका लिखित कार्यक्रमहरू हामीले गराउनुपर्छ। अब तेस्रो कुरा के छ भने यदि यसरी गर्दाखेरिमा त शिक्षकलाई अझ बढी बोझ भयो, शिक्षकले पढाउनु पनि पर्यो, फेरि मूल्याङ्कन पनि गर्नु पर्यो र एउटा कक्षामा 40-50 जना विद्यार्थीहरू हुँदाखेरिमा हरेकको मूल्याङ्कन, हरेक समय मूल्याङ्कन कसरी गर्ने, यो अलिकति अप्ठ्यारो छ भन्ने कुराहरू पनि आइरहेको छ। सरसर्ती हेर्दाखेरिमा यो काम त्यति सहज चाहिँ छैन, यसले समय लिन्छ। तर बिस्तारै बिस्तारै हामीले के बुझ्नु जरुरी छ भने शिक्षण सिकाइ क्रियाकलाप हामीले गरिराखेका छौँ, विद्यार्थीहरू क्रियाकलापमा भाग लिइरहनु भएको छ, विद्यार्थीले समूह कार्य गरिरहनु भएको छ भने सँगै शिक्षकले एउटा आफ्नो डायरीमा चाहिँ को को विद्यार्थीले कसरी क्रियाकलापमा भाग लिइरहनु भएको छ भनेर एउटा टिपोट गर्नु जरुरी छ। त्यो कक्षा कोठामा नियमित रूपमा जाने चिज हो र त्यो शिक्षकले टिपोट गरिसकेपछि त्यही टिपोट गरेको कुरालाई उसले मूल्याङ्कनको फारममा उसले उतार्न सक्छ। जसरी अहिले पाठ्यक्रम विकास केन्द्रले दिएको जुन हरेक सिकाइ उपलब्धिमा 1, 2, 3, 4, कति गरे 4 अङ्क दिने, कति गरे 3 दिने, कति गरे 2 दिने र तल्लो अङ्कहरू आयो भने फेरि सुधारात्मक शिक्षण गरेर कसरी माथिल्लो अङ्कमा पुर्याउने भन्ने जुन किसिमको निर्देशिका बनाएको छ त्यस अनुसारै शिक्षकले गर्न सकिन्छ। हो, यसका लागि केही समय चाहिँ चाहिन्छ, तर यसको अर्थ भनेको कक्षा कोठामै शिक्षण सिकाइ गर्दाखेरिमा शिक्षकले गर्नै नसक्ने भन्ने कुराहरू चाहिँ छैन। अब अर्को एउटा कुरा यसमा के देखिन्छ भने मूल्याङ्कनको सिलसिलामा कक्षा 5 सम्मकै हिसाबमा त्यसो हो भने हामीले अभिभावकलाई के दिने त? अभिभावकहरू अथवा विद्यालयकै तपाईँको चाहिँ प्रधानाध्यापक प्रिन्सिपल हुनुहोला, तपाईँको विषयमा विद्यार्थीले के सिकेको छ, कति कुरा जान्नुभयो भनेर भन्यो भने हामीले के दिने भन्ने कुरा पनि हुन्छ। यसमा चाहिँ हामी के भन्छौँ भने त्यो विद्यार्थीले गरेकै क्रियाकलापहरूको सङ्गालो बनाउने, जसलाई हामीले पोर्टफोलियो भन्छौँ, त्यो पोर्टफोलियो नै हामीले देखाउने हो। अब त्यो हाम्रो विद्यार्थीको पोर्टफोलियोमा के हुनु पर्यो भने त्यहाँ विद्यार्थीले गरेका कक्षा कार्यहरूको नमुना पनि हुनु पर्यो, त्यहाँ छोटा छोटा लिखित कार्य लिएको छ भने त्यसको नमुना हुनु पर्यो, हामीले परियोजना कार्य दिएको छौँ भने त्यो परियोजना कार्यको नमुना हुनु पर्यो, र हामीले त्यहाँ समूह कार्य दिएको छौँ भने समूह कार्यको नमुना हुनु पर्यो, र त्यसमा शिक्षकले अवलोकन गर्नुभएको छ भने शिक्षकको अवलोकन फारम पनि हुनु पर्यो। मैले यसरी अवलोकन गर्दा विद्यार्थीको व्यवहार मैले यस्तो देखेँ र यी राम्रा व्यवहार भएको हुनाले मैले यति चाहिँ यसमा नम्बर दिएँ र यी सुधार गर्नुपर्ने व्यवहार भएको हुनाले मैले विद्यार्थीलाई एक्लै छुट्टै बोलाएर मैले विद्यार्थीलाई सम्झाएँ र त्यो सम्झाइसकेपछि अहिले पछिल्लो चरणमा सुधार आएको छ, यसको प्रमाण हेर्नुहोस् भनेर भन्नु पर्यो। त्यही भएर हामी यसलाई के पनि भन्छौँ भने प्रमाणमा आधारित मूल्याङ्कन प्रणाली भन्छौँ। यसको अर्थ विद्यार्थीहरूले गरेका क्रियाकलापहरूलाई नै प्रमाण मानेर त्यही प्रमाणहरूकै तपाईँको सङ्गालोलाई नै हामीले चाहिँ विद्यार्थीको चाहिँ एउटा अचिभमेन्ट हो अथवा विद्यार्थीको पर्फर्मेन्स हो भनेर हामीले अभिभावकलाई चाहिँ देखाउन सक्नुपर्छ। र यसको अर्को एउटा पक्ष पनि के हो भने पहिलो पछि अहिले सुरुको मूल्याङ्कन प्रणालीमा चाहिँ हामी निश्चित विषयमा यति प्रतिशत अथवा यति ग्रेड आयो मात्र भनेर भन्दाखेरिमा चाहिँ के थाहा हुँदैन भने नानी बाबुहरूले के के कुरा सिकेर चाहिँ त्यति ग्रेड आएको हो अथवा नम्बर आएको हो र के के कुरा चाहिँ सिक्नु भएको छैन भन्ने कुरा थाहा हुँदैन। तर यो प्रणालीमा के भइदियो भने मेरा नानी बाबुहरूलाई एउटा विषयमा 15वटा कुराहरू सिकाइएको रहेछ, त्यो 15वटा कुरामा 10वटा कुरामा चाहिँ नानी बाबुहरूले यति राम्रो गर्न सक्नुभएछ र 3टा कुरामा चाहिँ ठिक ठिकै रहेछ र तपाईँको अरू 2टा कुरामा चाहिँ अलिकति कमजोर रहेछ भन्ने कुरा अभिभावकले पनि थाहा पाउनुपर्छ। त्यो भइसकेपछि अभिभावकले पनि के गर्न सक्नुहुन्छ भने जुन 2टा सिकाइ उपलब्धिमा उहाँहरूको कमजोर तपाईँको चाहिँ पर्फर्मेन्स भएको छ त्यसमा मैले अलिकति घरमा अलिकति हेर्नुपर्छ, अलिक बढी मैले समय दिनुपर्छ भन्ने हुन्छ। र यसरी हेर्दाखेरिमा समग्र रूपमा के गरिन्छ भन्दा यो निरन्तर विद्यार्थी मूल्याङ्कनकै तपाईँको चाहिँ प्रिन्सिपलमा आधारित हो र यसमा शिक्षण सिकाइ र मूल्याङ्कनलाई हामीले फरक फरक रूपमा लिनु हुँदैन र विद्यार्थी भाइ बहिनीले गरेका क्रियाकलापहरूलाई नै प्रमाणको रूपमा राखेर त्यसैको आधारमा मूल्याङ्कन गर्नुपर्छ र यदि नसिकेका नजानेका कुराहरूलाई फेरि सुधारात्मक शिक्षण सिकाइ पद्धति अपनाएर हामीले निश्चित तहमा विद्यार्थीलाई पुर्याउनु पर्छ। त्यो दायित्व शिक्षकको, विद्यालयको र अभिभावकको पनि हुन्छ भन्ने मनसायले चाहिँ अहिले आधारभूत तह कक्षा 5 सम्मको एउटा विद्यार्थी मूल्याङ्कनलाई चाहिँ ल्याएको देखिन्छ। यसका केही चुनौती अप्ठ्याराहरू त पक्कै पनि छन्, तर तल्ला कक्षामा मूल्याङ्कन विधि नै यो नै सर्वोत्कृष्ट हो जस्तो लाग्छ। हामीले यसैलाई प्रयोग गर्दै आउने अप्ठ्याराहरूलाई छलफल गर्दै यसलाई निराकरण गर्दै अगाडि जानु नै नेपालको विद्यालय तहको मूल्याङ्कन प्रणालीलाई चाहिँ अझ सबल र सक्षम बनाउन सहयोग गर्छ जस्तो लाग्छ।